नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। फागुन 23 गते शिक्षा मन्त्रीका रूपमा पदभार ग्रहण गर्नुभएकी अथवा शपथ लिनुभएकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले पदभार ग्रहण गरेको पनि 100 दिन पुग्न लागेको छ। संसदमा मात्र होइन, बाहिर समेत तथ्याङ्कका आधारमा तर्कसङ्गत ढङ्गले आफ्ना विषयवस्तु राख्नुहुने श्रेष्ठ मन्त्री बनेपछि शिक्षा क्षेत्रमा सुधार हुने अपेक्षा सर्वसाधारणले गरेका थिए। मन्त्री भएपछि नै करियरका कुरा कक्षादेखि लक्ष्यसम्म कार्यक्रम सञ्चालन गर्दै आउनुभएकी मन्त्री श्रेष्ठले यस अवधिमा 2075 सालमा गठन भई सरकारलाई बुझाइएको उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग र चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदन समेत सार्वजनिक गर्नुभएको छ। यी दुई प्रतिवेदन विगतमा लुकाइँदै आएको थियो। शिक्षाका लागि छुट्याइएको बजेट कम भयो भन्नुहुने सांसद श्रेष्ठको समयमा प्रतिशतका आधारमा बजेट 11.64% बाट घटेर 10.94% भएको छ। आवश्यकता अनुसार सामुदायिक विद्यालयहरूमा शिक्षक पुर्याउनका लागि सांसदका रूपमा आवाज उठाउने श्रेष्ठ मन्त्री भएपछि कतिजना नयाँ शिक्षकका लागि दरबन्दी थप गरियो अथवा नयाँ नियुक्ति गर्ने भइयो भन्ने विषय बजेटमा देखिँदैन। शिक्षा मन्त्री शिक्षाको मूल समस्या समाधान गर्ने भन्दा शृङ्गारिक काममा लाग्नुभयो भन्ने आरोप पनि लागेको छ। यिनै विषयमा छलफल गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
100 दिन हुन लाग्यो मन्त्री भएको पनि, त्यहाँभन्दा पहिला सांसद हुँदा निकै चर्को चर्को भनाइराख्नुहुन्थ्यो। यो 100 दिनमा, करिब 100 दिनमा मन्त्रालय शिक्षा, नेपालको शिक्षा कस्तो पाउनुभयो?
यसमा मैले तीन पाटोबाट हेरेको छु अहिलेसम्म। एउटा शिक्षा भनेको के हो, यसमा गर्नुपर्ने काम के हो, त्यसको सामाजिक बुझाइ, त्यसमा काम गर्नुपर्ने मैले धेरै देखेको छु। दोस्रो, लेजिस्लेटिभमा काम गर्नुपर्ने, ऐन पारित भइसक्यो, नियमावली पुरानो छ अथवा नियमावली छ एउटा निर्णयको भरमा चलिरहेछ होइन, विभिन्न इकाइहरू भनेपछि त्यो लिगल अलमोस्ट लाइक भ्याक्युम जस्तो लाग्यो मलाई चाहिँ। त्यसमा फुलफिल गर्नुपर्ने काम धेरै छ। त्यो साथसाथै नयाँ विधेयकहरूमा काम गर्नुपर्ने, जसरी विज्ञान प्रविधिको विधेयक होला अथवा विज्ञान प्रविधि कोषको विधेयक होला होइन, अथवा छाता विश्वविद्यालय ऐन होला।
विश्वविद्यालय छाता ऐन होला।
यसमा यो ऐन लेभलमा काम गर्नुपर्ने पनि धेरै छ, यो नियमावलीमा काम गर्नुपर्ने पनि धेरै छ, यो निर्देशिकामा काम गर्नुपर्ने पनि धेरै छ। त्यो लेभलको चाहिँ नि लेजिस्लेटिभमा काम गर्नुपर्ने थुप्रो छ। त्यसरी तेस्रो पाटो चाहिँ नि यसमा यहाँ भ्रष्टाचार भयो अथवा यहाँ बेथिति भयो भनेर त्यसलाई मिलाउने काम पनि गर्नुपर्ने छ। मैले चाहिँ यसलाई मेरो वर्क नै मेरो टिमलाई चाहिँ नि यसरी यति यति पर्सेन्ट चाहिँ नि यसमा छुट्याउँ है, ताकि सबै कुरा अलिक प्यारलली अगाडि लैन सक्छौँ भनेर। यसमा मैले देखेको, मैले जुन पहिलो बुँदा भने त्यो महत्त्वपूर्ण मलाई चाहिँ एकदम लागेको छ, म एक्सप्लेन पनि गर्छु। हामीले शिक्षा भनेको विद्यालयभित्र जे पढाइन्छ त्यसलाई मात्रै शिक्षा मानिरह हौँ कि भनेर चाहिँ नि मलाई साह्रै ठुलो यो करिकुलम हेरेपछि, करिकुलममाथि विज्ञहरूको टिप्पणी सुनेपछि र आफैले अलिकति पढेपछि यो त एकदम हेभी भयो होइन, यो एकदम डेन्स भयो। अनि धेरैवटा सङ्घ संस्थानले भलिन्टरी रूपमा पनि पढाउन जान्छ नि, उहाँहरूसँग नि बस्दाखेरि दिएको अवधिमा यो कम्प्लिट गर्ने, यो करिकुलम कम्प्लिट गर्न चाहिँ नि नेक्स्ट टु इम्पोसिबल हुन्छ। त्यसको अल्टिमेट भनाइ के भइरहेछ भन्दाखेरि भाष्य कहाँ चेन्ज गर्नुपर्ने छ अथवा हाम्रो बुझाइ कहाँ, समाजको बुझाइ कहाँ चेन्ज गर्नुपर्ने छ भन्दाखेरि हामीले यो नर्सरीको बच्चाले भर्खर होइन के भन्छ टूको मल्टिप्लिकेसन टेबल भन्यो भनेर हामी खुसी हुनुपर्ने हो कि हामीले चाहिँ नि फेरि हामीले बच्चालाई चाहिँ नि मेमोराइजेसनको पाटोमा लानु पर्यो। यो ठुलो डिपार्चर गर्नुपर्ने छ एउटा त्यसमा। दोस्रो, यो मोर भिजिबल कहाँ हुन्छ थाहा छ? हाम्रो भोकेसनल र टेक्निकल एजुकेसनमा। यो किन हुन्छ भन्दाखेरि तपाईँको सिटिभिटीको स्कुल्सहरूमा पनि हामी भन्छौँ त्यो भोकेसनल र टेक्निकल पढाइरहेछौँ कृषिको डिप्लोमा, तर हामी के गर्छौँ ठ्याक्क सर्ट टाई लेदर जुत्तामा नै स्कुल जाऊ भनेर सिटिभिटीको इन्स्टिट्युसन जाऊ भनिरहेको हुन्छ। भनेपछि हामीले शिक्षालाई अलिकति जेन्ट्रिफाई पनि गरिरहेछौँ, यो इमेजै एउटा बनाइदिइरहेछौँ, जबकि सिक्नुपर्ने सिप हो होइन। र हामीले शिक्षा एउटा लिने त एउटा राम्रो नागरिक बन्नलाई, एउटा राम्रो मान्छे बन्नलाई, अर्को श्रम बजारमा पनि सेलेबल हुनलाई हो होइन। भनेपछि हामीले जुन त्यो टेक्निकल र भोकेसनल एजुकेसनमा सिक्छौँ होइन, हामीले प्लम्बिङको काम सिक्छौँ, हामीले इलेक्ट्रिसियनको काम सिक्छौँ, त्यसप्रति सम्मान जगाउन चाहिँ नि हामीले कतै कतै चाहिँ नि हामीले यो शिक्षालाई हेर्ने नजरिया, शिक्षा भनेको चाहिँ नितान्त सिकाइमा हुनुपर्छ होइन। करिकुलमको पाटो एउटा मैले भनिहालेँ, तर सिटिभिटीको हाम्रो फर्गेट सिटिभिटी टेक्निकल एन्ड भोकेसनल एजुकेसनको पाटो पनि हाम्रो पहिला हामी सिक्थ्यौँ होइन, बुवा आमाहरूसँग घरमै सिक्थ्यौँ, कुचो लाउन सिक्थ्यौँ, सबै सिक्थ्यौँ नि होइन। त्यो काम, त्यो सिकाइलाई चाहिँ नि हामीले अलिकति अन्डर भ्याल्यु गरेर विद्यालयमा त्यो किताबबाट सिकेका कुरालाई मात्र भ्याल्यु दिएको हो कि, किनभने यदि हामीले त्यो नगरेको भए करिकुलम यति बिति डेन्स पनि हुँदैन थियो, होमवर्कहरू पनि त्यति धेरै हुँदैन थियो। र मैले आज घरमा कुचो लाएर आएँ भन्दाखेरि पनि त्यो गर्वका साथ कक्षा कोठामा के गरेर आयो त भन्दाखेरि त्यो गरेर आएँ, मैले घरको काम गरेर आएँ, मैले घर यो सिकेर आएँ। यो ठुलो डिपार्चर हुन्छ र त्यही उच्च शिक्षामा पनि क्यारी फरवर्ड हुन्छ।
अब मन्त्रीज्यूलाई मैले रोकेँ। मन्त्रीज्यूसँग थुप्रै छ। अहिलेको विषय भनेकै त्यही यहाँले उठाउने विषय भनेकै पहिला विद्यार्थीलाई विद्यालयमा ल्याउने, ल्याएर टिकाउने, टिकाएर तिनीहरूलाई सिकाउने, सिकाउने मात्र होइन बिकाउने, यी चारवटा कुराकानी नै हो मन्त्रीज्यूको भनाइ पनि त्यही होइन। अहिले देखिएकै विषयवस्तु यो। यहाँ हामी कहाँ समस्या किन आयो त, यसमा हामी किन पछि पऱ्यौँ जस्तो लागेको छ तपाईँलाई?
एउटा दुईवटा कुरा हामीले कतै कतै एकदम मेरै आफ्नो पर्सनल एक्सपिरियन्सबाट भन्दा पनि आफ्नो आफू जे हो होइन, आफ्नो मौलिकतामा अलिअलि ग्लानी महसुस गरेको हो कि चाहिँ मलाई लाग्छ, डेफिनेटली लाग्छ होइन। म पनि यही समाजकै उपज हो। मलाई नि भनियो यो ट र टमा छुट्याउन सक्दैन, नेपाली सिक भनेर, आफ्नो मातृभाषा पनि सिकेन।
बिर्सियो।
बिर्सेँ भन्दाखेरि 6 क्लास पुगेपछि बल्ल मैले यो त मेरो भाषा हो, मैले सिक्नै पर्छ भनेर सिकेको हो नेपाल भाषा होइन। त्यसपछि के भन्यो, होइन अङ्ग्रेजी नै सिक्नुपर्छ भने त्यसमा पनि एक्सेल गरियो होइन। तर भाषा नै त विज्ञता होइन नि, भाषाविदलाई भाषा विज्ञता हो, तर हाम्रो हरेक दिनमा बस्नलाई नेपाली भाषा मा उसको पोख्तता छ अथवा अङ्ग्रेजी भाषामा, त्यसैले त ऊ कति ज्ञानी छ भन्ने कुरा त, कति विद्वान छ भन्ने कुरा त आउँदैन होइन। एउटा कुरा त्यो पनि होला। र दोस्रो तपाईँले करिकुलम, यो इन्ट्रेस्टिङ छ है, किनभने अस्ति भर्खर करिकुलम यो बोर्डको बैठक बसेको थियो, जसमा चाहिँ नि मैले होइन यो 13वटा करिकुलम त यो रिभ्यू गर्नुपर्छ, को को बसे मलाई डिटेल ल्याऊ भनेर। हामीले त्यो करिकुलम बनाउने क्रममा हामीले श्रम बजारसँग इनपुटै नलिने रहेछौँ होइन। अनि त्यसकारण हामीले एउटा कार्यक्रम लन्च गरेका छौँ, त्यसको डिटेल आउट गर्दैछौँ, समाजसँग पाठ्यक्रम। त्यसको कन्सेप्टै के हो भन्दाखेरि आज हजुर अभिभावक हुनुहुन्छ भने पनि अभिभावकले पनि भन्न पाउनु पर्यो होइन, मेरो नानी बाबुलाई चाहिँ नि मैले एक्सपेक्ट गरेको यो कुरा चाहिँ सिकोस् होइन। अथवा तपाईँ त्यो विज्ञको रोस्टरमा नभएको विज्ञ पनि त हुन्छ नि होइन, उहाँले पनि भन्न पाउनु पर्यो। अथवा चाइल्ड साइकोलोजिस्ट होला, तपाईँहरूले बच्चालाई यो पढाउँदाखेरि त 10 वर्षपछि यो बच्चाले यो कुरामा ग्लानी महसुस गर्छ अथवा उसको बिहेभियर यस्तो हुन्छ भनेर। त्यसैले समाजसँग पाठ्यक्रम भन्ने हामीले लन्च गरेका छौँ। र त्यसको होल कन्सेप्ट चाहिँ नि हामीले शिक्षा भनेको जहिले सरकारतर्फ सोच्छौँ, तर कोही एउटा बच्चालाई बनाउनलाई एन्टायर समाज चाहिन्छ के, समाजलाई जोडौँ।
यो कार्यक्रम सञ्चालन गर्न त बजेट चाहिएला। तपाईँकै मन्त्रालयको बजेट त अहिले त प्रतिशतको आधारमा कुल बजेटको हिसाबमा त घट्यो त, 10.94% भयो त।
हजुर,
जबकि अन्तर्राष्ट्रिय मान्यता भनेको त शिक्षामा बजेट त 20% चाहिन्छ भन्ने छ।
कम्प्लिटली अग्री होइन। अथवा जिडिपीको बिट्विन 4 to 6% भन्छ। यसलाई मैले कुन तरिकाले हेरेको छु भन्दाखेरि हामीले 2059 सालदेखि 2070 सालमा शिक्षामा एउटा बिन्दुमा चाहिँ नि 17.11% पनि पुगेको थियो।
17% पुगेको छ
र शिक्षाको रिटर्न भनेको युजली 10 वर्षपछि आउँछ होइन। हामीले त्यति बेला इन्भेस्ट गरेको 15% भन्दा एभरेजमा बढी इन्भेस्ट गरेर अहिले हामी कहाँ छौँ होइन।
बढी।
त्यसैले मैले प्राथमिकता दिने चाहिँ नि हामीले पैसा लगानी गर्दाखेरि हाम्रो तरिका चाहिँ मिल्नु पर्यो। त्यति बेला त त्यो दशकमा त हरेक वर्ष एभरेज लिने भने 15% भन्दा माथि थियो, तर आउटकम आउँदाखेरि हामी 2081 सालमा प्रवेश गऱ्यौँ, त्यसको उपलब्धि। त्यसकारण मैले सबैजनालाई रिक्वेस्ट गर्ने, आग्रह गर्ने चाहिँ नि यस विद्यालय शिक्षामा एकदम धेरै इन्भेस्टमेन्ट चाहिन्छ होइन, तर बजेट भने बनाउने कुरा चाहिँ नि लास्ट 3 मन्थमा चाहिँ बनाउने होइन।
होइन। त्यसकारण यसपालिको बजेट जुन आछ होइन, जुन मैले नयाँ कार्यक्रमहरू राखेको छौँ, त्यो हरेक लाइन आइटमको हरेक कार्यक्रमको चाहिँ नि प्रोजेक्ट इम्प्लिमेन्टेसन म्यानुअल बनाउनुपर्छ होइन। त्यसमा ठ्याक्क कसले के काम गर्छ, यसले के आउटकम ल्याउनुपर्छ भनेर त्यो गर्दाखेरि मैले यसपालि क्राइटेरिया चाहिँ नि हरेक चौमासिक रूपमा चाहिँ रिभ्यू गर्ने, यो कार्यक्रम चाहिँ नि कन्टिन्यू गर्ने हो कि कन्टिन्यू नगर्ने हो त होइन। त्यो कार्यक्रमको उपलब्धि अनुसार कुनै कुनै कार्यक्रमको 5 वर्षपछि मात्र आउँछ, त्यसलाई त्यही अनुसार लेखौँ होइन। तर त्यो एउटा पार्ट फिड इन गरेर यो बजेट बनाउने प्रक्रियामा एउटा संस्थागत सुधारको एउटा पाटो चाहिँ नि थाल्ने गरेको छु होइन। यद्यपि बजेटको आकार पहिलाको तुलनामा कम छ, तर हामीले पास्ट इयरको बजेटै हेर्ने हो भने पनि जति हाम्रो बजेट हो, कति 17 टोटल बजेटको आकार 1751, त्यो 6 महिनापछि त एकदम सट्टै घटाएको थियो नि होइन।
बजेट हो।
त्यसैले त्यो कुराले पनि के इन्डिकेट गर्छ भन्दाखेरि हाम्रो अर्थतन्त्र के चाहिने समग्रमा कहाँ छ भनेर पनि इन्डिकेट गर्छ। त्यसैले मैले यसपालि बजेट बनाउँदाखेरि मेरो एकदम क्लियर चाहिँ नि भएको रकमबाट सबभन्दा धेरै इफिसियन्सी कसरी ल्याउने होइन, कुन खालको प्रश्न मैले विज्ञलाई सोध्ने, कुन खालको चाहिँ नि अब चाहिँ नि मेजर गर्न थाल्ने, ताकि हामीलाई थाहा होस् हामीले कहाँ लगानी गरिरहेछौँ, त्यसको रिटर्न आइरहेछ कि छैन भनेर।
यो त बजेटको विषय भयो। तपाईँले चाहिँ यो उच्चस्तरीय शिक्षा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्नुभयो। विगतमा निजी क्षेत्रकै दबावमा प्रतिवेदन सार्वजनिक गरिएन भन्ने आरोप तत्कालीन सरकारलाई लागेको थियो। तपाईँले समसामयिक परिमार्जनसहित कार्यान्वयनमा लैजाने भन्नुभएको छ, यो भनेको चाहिँ के हो?
यो भनेको अब यो जुन प्रतिवेदन आएको छ यसमा थिमेटिक एरियामा विज्ञहरूले टोली बनाएर काम गर्नुभएको छ होइन। जसरी आधारभूत, माध्यमिक, प्राविधिक, उच्च शिक्षा, गभर्नेन्स, यो विभिन्न पाटो छ। अब हामी म मात्र होइन, मन्त्रालयका साथीहरू पनि, कर्मचारीहरू पनि र एडिसनल विज्ञहरू पनि बस्छौँ। यसमा भएको त्यति बेला उहाँहरूले कुन हिसाबमा लेख्नुभयो, अहिले त 75 साल र अहिले 81 सालमा आएपछि यो आउटफ्लो हाम्रो जुन माइग्रेसन छ त्यो त एकदम बढ्या छ होइन।
बढेको छ।
अहिलेकोमा त्यति मात्र गरेर पुग्छ कि त्यो सोच्ने तरिका अलिकति परिमार्जन गर्नुपर्ने छ कि अथवा यो गर्ने भन्ने कुरा कसरी गर्ने त्यसको चाहिँ नि टाइमलाइन बनाएर काम गरौँ।
कहिलेसम्म हुन्छ त्यो गर्दा त 6 महिना गइहाल्छ है अध्ययन गर्दाखेरि।
लाग्न सक्छ, अफकोर्स लाग्न सक्छ। यसमा दुईवटा पाटो छ है, यसमा मलाई अलिक समय दिनु होला। एउटा चाहिँ नि अहिले हाम्रो नयाँ कार्यक्रमहरूमा पनि मैले विज्ञहरूलाई के अनुरोध गरेको छु, तपाईँहरू यो PIM project implementation भने तपाईँ त्यसमा पनि संलग्न भइदिनु, किनभने आउटकम यही आउटकम हामीले खोज्या हो कि त्यो दिशामा पनि जानु पर्यो भनेर उहाँहरूले अग्री पनि गर्नुभएको छ एउटा त्यो। तर हजुरले भनेको कुरा सही हो, हामीले पोलिसी बनाउँदाखेरि आजको भोलि पोलिसी बनाएर काम लाग्दैन के। एउटा पोलिसीले दिगो रूपमा इम्प्याक्ट पार्छ। अहिले त केही कुरा गरिएला तर 10 वर्षपछि पनि त्यो मेरो कन्सियसमा त हुन्छ नि, मैले गर्दा यो भएको हो भनेर। राम्रो पार्टको पनि हुन्छ, त्योभन्दा त नराम्रो भयो भने त झन् हुन्छ। भनेपछि हामीले पोलिसी बनाउँदाखेरि चाहिँ नि त्यो प्रतिवेदन पनि मलाई जहाँसम्म लाग्छ 6 महिनामा बनेको प्रतिवेदन हो। मलाई कुनै पनि कुरा पोलिसी लेभलको कुरा 1 महिनामा हुने, 6 महिनामा हुने पटक्कै लाग्दैन। त्यसको लागि चाहिने अध्ययन होइन। मैले टियुको सेरिटसँग पनि बसेँ,
भनेपछि त यो त समय लाग्यो नि त। यो उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन बल्ल बल्ल सार्वजनिक भयो, तपाईँहरूले केही कार्यान्वयन गरेर केही एक्सनमा जानुहुन्छ भन्ने आश छ।
अफकोर्स हो।
अध्ययनकै लागि 6 महिना लगाइदिने भएपछि त अनि त कहिले कहिले
यो अध्ययन भनेको नराम्रो कुरा भनेर चाहिँ नि त्यहाँबाट निस्काउनु होइन। कुनै कुनै कुराको लागि डेटा कलेक्सनको लागि नै 1 वर्ष लाग्छ होइन, that is part of research. यसमा गर्नुपर्ने काम थिमेटिक एरियामा अरू रिसर्चर्सहरूले पनि काम गरेका छन् होइन, उहाँहरूलाई पनि ल्याएर ल यो प्रतिवेदन भयो,
तपाईँहरूले दिएको सुझावको औचित्य के हो, के आधारमा दिनुभयो, त्यसको इम्प्लिमेन्टेसन के भन्छ?
त्यो मात्र होइन तथ्याङ्कले के भन्छ होइन, त्यो अनुसार यो डिरेक्सनमा हामी जाने हो भने यो कुरा हामीलाई पोलिसी अथवा कार्यान्वयनमा त 3-4 वटा कुरा गइसकेको छ होइन। तर यो शिक्षाको नीति भनेको अथवा कानुन बनाउने कुरा चाहिँ आजको भोलि चाहिँ हुँदैन र यसमा राम्रो पोलिसी आयो भने यसले दिगो रूपमा लिन्छ र यसमा मै मात्र जहिले पनि त मन्त्री हुँदैन होइन। म मन्त्री नभइसकेपछि पनि यदि समाजलाई एउटा बिन्दुमा ल्याउन सक्यो भने हामीले गर्नुपर्ने बाटो चाहिँ नि यो हो भयो भने त्यसले निरन्तरता पाउँछ क्या, त्यो महत्त्वपूर्ण छ।
त्यो आयोगको प्रतिवेदनले के भन्छ भन्दा 10 वर्षभित्र निजी शिक्षालयहरू गैर नाफामूलक बनाउनु पर्ने भनेको छ। त्यति मात्र होइन, विश्वविद्यालयमा बोर्ड अफ ट्रस्टीको गठन गर्नुपर्ने भन्ने छ। उपको शिक्षा मन्त्री सहकुलपति हुने, प्रधानमन्त्री उपकुलपति कुलपति हुने प्रावधान हटाउनुपर्छ भन्ने तपाईँ सांसद हुँदाखेरिको समेत माग हो। तपाईँले भनेका विषयवस्तु नै यहाँ छन्।
हो।
हो, सार्वजनिक पद धारण गरेकाले आफ्ना सन्तान सामुदायिक विद्यालयमा पढाउनु पर्ने, विदेशी बोर्डहरू विस्थापित गर्नुपर्ने हो। हाम्रो यहाँको पढाइ नराम्रो भएको भएर विदेशी बोर्ड यहाँ चलिरहेछन्, चाहे त्यो विद्यालय तहमा होस् चाहे उच्च शिक्षामा होस्। तपाईँकै छन्, त्यही पनि कार्यान्वयन गर्न किन यस्तो ढिलाइ?
यो कार्यान्वयनको पाटो भनेको आजबाट भोलि यो इलिगल हो भन्यो भने त्यसले समाजमा कस्तो इम्प्याक्ट पार्छ होइन, पहिलो प्रश्न। त्यसैले हामीले कार्यान्वयन भनेको के हो यसलाई व्याख्या गरौँ है त। कार्यान्वयन भनेको फर्स्टमा हामी जुन व्यवस्थामा छौँ, हामी डिक्टेटरसिपमा त छैनौँ होइन। ल एउटा रिपोर्ट आउने बित्तिकै सबै त्यही मात्र गऱ्यो भने जनतालाई एक्सप्लेन गर्ने कहिले, यसको प्रोज एन्ड कन्स भनेको यो भन्ने कहिले, विज्ञहरूले बनायो, सबैजना त्यो प्रतिवेदन बनाउँदा त थिएन, त्यसलाई ब्रडर कन्भर्सेसनमा लानुपर्छ।
होइन, त्यो विज्ञले त ब्रडर कन्भर्सेसन गरेरै दिएको छ प्रतिवेदन हो नि त।
6 महिनामा होइन, उहाँहरूको कामप्रतिको उच्च सम्मान देखाउनको लागि नै मैले त्यो बोलाएर उहाँहरूलाई धन्यवाद भनेर गरेको होइन। तर 2075 सालबाट 81 सालसम्म आउँदाखेरि हाम्रो स्टेक होल्डर्सहरू त बढ्यो होला होइन। मैले भन्दैछु त तपाईँको 75मा आउट माइग्रेसन र 81को आउट माइग्रेसनको फरक छ, हाम्रो एक्सपेक्टेसन्सहरू फरक छ, समाजलाई डोर्याउनु पर्नेछ। अनि पनि यो मैले विज्ञहरूलाई पनि भनेको हो होइन, त्यसकारण यो भन्न केही आपत्ति छैन। वाट भन्ने कुरामा धेरैको विमति नहोला, तर त्यो कसरी गर्ने त्यो कुरामा चाहिँ नि प्लान गर्नुपर्छ। त्यो कसरी भन्ने कुरामा ठ्याक्कै समाजलाई ल्याउनु पर्यो।
भनेपछि यसमा त निजी क्षेत्रले खेल्न सक्ने ठाउँ पायो, स्टेक होल्डरले प्ले गर्न सक्ने अवस्था रह्यो।
हामी लोकतन्त्रमा छौँ, हामी सबैजना यो समाजको पात्र हो होइन। र यसमा मैले के चाहिँ गर्दिनँ भन्दाखेरि यो I think मैले रोस्टमबाट पनि भनेको छु, कुनै एउटा सेक्टरलाई एकदम नराम्रो लेबल लगेर सर्लक्क लेबलिङ गर्ने काम चाहिँ नगरौँ। त्यसैले कहीँ पुर्याउँदैन, त्यसले के गर्छ समाज पोलराइज मात्र गरिदिन्छ। र शिक्षाको एउटा ठुलो पार्ट भनेको हामी सँगै बसेर डिफ्रेन्सेसमा पनि काम गर्न सक्ने एउटा त्यो पनि हो होइन, विधि पनि हो।
तर यसैमा त हामीले दुई खाले शिक्षा त दिइरहेका छौँ नि त।
यसमा हामीले यसको लागि महत्त्वपूर्ण चाहिँ इआरओको रिपोर्ट होला होइन, एजुकेसन रिभ्यू अफिसको, जुन हामीले भाष्य निर्माण गरेका छौँ नि होइन, दुई खाले शिक्षा भनेको यसको तरिका हेरौँ है त। हामीले सामुदायिक स्कुलहरूमा हामी सबैजनाको थोरै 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 करबाट चल्ने त्यो संस्था हो होइन, सामुदायिक स्कुल। प्राइभेट स्कुलमा त्यो रेगुलरली ट्याक्स तिर्ने पनि तिर्छन्, प्राइभेट स्कुललाई एकमुष्ट बच्चा पढाएको हिसाबमा चाहिँ नि त्यहाँ पढाऊ भन्ने हुन्छ होइन। मेन यो दुइटाको फरक भनेको इज कसले चाहिँ नि कुन तरिकाबाट त्यो लाग्ने शुल्क त लाग्छ नि त होइन, यो कपमा चिया पिइरहेको छु, यो कप त पैसा त तिर्नु पऱ्यो नि होइन, टिचरहरूलाई स्यालेरी त दिनु पऱ्यो, भवन त मेन्टेनेन्स गर्नु पऱ्यो, त्यसको लागि जुन कस्ट पर्छ त्यो कसरी आउँछ भन्ने मेन कुरा हो नम्बर एक। दुईवटा भनेको, दोस्रो भनेको त्यहाँबाट त्यहाँ पढ्ने बच्चाहरूको लर्निङ आउटकम हामीले निजीको त बल्ल बल्ल मेजर गर्न थालेका छौँ होइन, निजी संस्थागत स्कुलमा पढ्ने विद्यार्थीहरूको होइन। र मलाई लाग्छ शिक्षा मन्त्रालयको मात्र होइन कि यो एन्टायर समाजको क्वेसन चाहिँ नि मैले अघि पनि भनेँ नि होइन, यो भाषामा गएर चाहिँ अड्क्या हो कि जस्तो लाग्छ। किनभने हाम्रो एजुकेसन रिभ्यू अफिस जसले लर्निङ आउटकम मेजर गर्छ नि होइन, 3 क्लासमा पढ्ने बच्चाले 3 क्लासकै अबिलिटी डिस्प्ले गरिरहेको छ कि छैन भनेर सबभन्दा बिगेस्ट डिफ्रेन्स अङ्ग्रेजी भाषामा छ, अरू सबै सब्जेक्टमा पनि छ, नभएको होइन। हाम्रो सामुदायिक विद्यालय हाम्रो संस्थागत विद्यालयभन्दा कमजोर छ लर्निङ आउटकममा होइन। तर त्यो जुन लेभलको भाष्य सृजना भएको छ नि होइन, त्यो चाहिँ नि अङ्ग्रेजी भाषामा चाहिँ नि धेरै देखिन्छ। र जुन हामीले यो निर्माण गरेका छौँ, यो निर्माण जुन यो दुई तहको छ, यसमा राम्रो यसमा नराम्रो, यसले खास चाहिँ सेल्फ फुलफिलिङ प्रोफेसी हो कि होइन भनेर चाहिँ सोध्नुपर्छ के। हामीले सबैलाई के महसुस गराइरहेछौँ भन्दाखेरि चाहिँ नि दुई तहको शिक्षा छ, एउटा तहमा चाहिँ राम्रो छ भनेपछि as a parent, as a अभिभावक तपाईँले इन्डिभिजुअल लेभलमा डिसिजन बनाउँदाखेरि के गरिराख्नु भएको छ भन्दाखेरि ए सामुदायिकमा पढायो भने चाहिँ नराम्रो हो, त्यो संस्थागतमा पढायो भने राम्रो भने यो त सेल्फ फुलफिलिङ प्रोफेसी भयो।
यो किन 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 नराम्रो भयो भन्दा सामुदायिक विद्यालयमा शिक्षकका दलीय सङ्गठनहरू छन्, विद्यार्थीका भातृ सङ्गठनहरू छन्, तिनीहरूले चाहिँ त्यहाँ जिन्दाबाद र मुर्दाबाद गरेर काम गर्छन्, त्यहाँ पढाउने कामभन्दा राजनीति बढी हुन्छ भनेरै त्यो भाष्य निर्माण भयो हो नि त।
यसलाई ब्याकग्राउन्ड
त्यही भएर सामुदायिक विद्यालयका शिक्षक नै आफ्ना बालबालिका निजी विद्यालयमा पढाउँछन्।
हो, पख्नुहोस्, यो महत्त्वपूर्ण छ, पख्नुहोस्, यो एकदम महत्त्वपूर्ण हजुरले विषयवस्तु उठान गर्नुभयो होइन। हामीले दुई तहको शिक्षा छ भन्दै गर्दाखेरि स्पेसिफिकल्ली भनौँ के, मलाई यस्तो स्कुलमा मेरो बच्चा पढोस् भन्ने लाग्छ जहाँ तालाबन्दी हुँदैन, जहाँ मलाई एउटा राजनीतिक दलको मान्छे त्यो पार्टीले आएर ओहो यो मार्क्सवाद पढाउन, यो पुँजीवाद पढाउन आउँदैन, मलाई सुरुवातै चरणमा मैले मेरो देशको झन्डा हेर्नुभन्दा पहिला पार्टीको झन्डा हेर्नु नपरोस्, यो लेभल अफ भाष्य सृजना गर्ने हो भने र जनतालाई एक्सप्लेन गर्ने हो भने जनमानसकै लेभलबाट त ठुलो प्रतिकार हुन्छ नि होइन। हो, यो भाष्य सृजना गरौँ किनभने यो सत्य हो होइन। हाम्रो सामुदायिक विद्यालयमा अस्ति निजी विद्यालयका संस्थागत विद्यालयका टिचरहरूले पनि डेलिगेसन आउनुभएको थियो होइन, कन्ट्र्याक्ट समयमा दिएको छैन, के भन्छ प्रेग्नेन्ट हुने बित्तिकै जाऊ छोडेर जाऊ भन्छन् भनेर उहाँहरूको ठुलो लिस्ट अफ गुनासो थियो, जुन हामीले सर्कुलर पनि गऱ्यौँ र श्रम विभागसँग समन्वय गरेर बेसिक चाहिँ नि गरौँ है भनेर पत्राचार पनि गऱ्यौँ। त्यो एउटा आफ्नै पीडा छ र जुन तपाईँले भन्नुभयो नि होइन, त्यो पीडा त्यसैले मैले अघिको बजेटको रकम भनेको 2059 सालदेखि 70 सालसम्म हरेक वर्ष अन एभरेज 15% भन्दा बढी लगानी लाउँदाखेरि पनि अहिले आएर 10 वर्षपछि आएर चाहिँ यो किन भइरहेछ भन्दाखेरि हाम्रो अलाइनमेन्ट भइरहेको छैन। हाम्रो
अलाइनमेन्ट भनेको कस्तो, शिक्षा र चाहिँ बजारको आवश्यकता हो कि के अलाइनमेन्ट नभएको?
एउटा त्यो पनि होला, त्यो त करिकुलममा मैले एक्सप्लेन पनि गरेँ होइन।
अघि नै भनिहाल्नुभयो
तर शिक्षामा अब हामीले इन्टिग्रेटेड पाठ्यक्रम भनेका छौँ होइन, त्यो 3 क्लाससम्म।
3 क्लाससम्म
हाम्रो टेक्नोलोजी विश्व बजार चाहिँ नि कहाँ पुगिसक्यो होइन, हामीले शिक्षकहरूलाई दिनुपर्ने ट्रेनिङको अवसर पनि प्रपरली सिर्जना गरिरहेको छैनौँ। तर त्यो ट्रेनिङको अवसर सिर्जना गर्दाखेरि पनि धेरै कुरा चाहिँ दलीय भयो के, त्यसकारण इन्डिभिजुअल टिचरको प्रोफाइल अहिलेसम्म हामीले बनाएको छैनौँ होइन। यो म भन्छु किनभने यो गरिसकेपछि हामीलाई एज अ नागरिक, म कुनै दिन त यो सांसद हुँदिनँ, तर त्यति बेला पनि म नेपाली त भइरहेको छु, मलाई चाहिने मैले गर्न खोजिरहेको अहिले हाम्रो डेटाबेस, हाम्रो शिक्षकको पनि 3टा डिफ्रेन्ट डेटाबेस छ होइन, त्यसलाई कनेक्ट गर्यो भने हरेक शिक्षकको उहाँको डेभलपमेन्ट निड के हो, उहाँले कुनको तालिम ल्याएको थियो, तालिम नलिएकोमा पठाउनु पर्यो होइन।
पदबाट त हुँदैन।
कोही शिक्षकहरू प्र बन्नको लागि प्राइम होला, उहाँहरूको म्यानेजरियल एबिलिटी होला, त्यसलाई प्राइम गर्न सक्नु पर्यो। त्यसैले यदि मैले राम्रो लर्निङ आउटकम ल्याउँछु भने बिगेस्ट इन्टरभेन्सन भनेको टिचरहरूबाट हो, टिचरहरूको लागि चाहिँ यो काम गर्न खोजिरहेको छु होइन। त्यस्तै गरेर हाम्रो तपाईँलाई थाहा पनि छ होइन, सफ्टवेयर छ एमएस भन्ने, त्यसमा संस्थागत र सामुदायिक दुवै तरिकाको अझ रिलिजियस पनि ल्याउनु पर्नेछ। हाम्रो हरेक बच्चाले चाहिँ नि के भइरहेछ त उहाँहरूको, त्यो त मैले ट्र्याक गर्न सक्नु पर्यो होइन। त्यो ट्र्याक गरेपछि बल्ल ड्रप आउट रेट कुनै समुदायमा सबभन्दा धेरै छ कि कुनै पालिकामा धेरै छ कि बल्ल टार्गेटेड इन्टरभेन्सन गर्न सक्छौँ के। त्यो नभइकन कुनै पनि पोलिसी मेकरले पोलिसी डिजाइन गर्दाखेरि ब्ल्याङ्केट अप्रोचमा गएर चाहिँ नि एउटा त रकम एकदम धेरै पर्छ र आउटकम पनि आफूले चाहे जस्तो भइरहेछ कि छैन भनेर हेर्न सकिन्न। सो यो बेसिक, यसलाई म फन्डामेन्टल भन्छु कि यो त फाउन्डेसन हो। यो भयो भने बल्ल पोलिसी मेकिङमा एकदम कङ्क्रिटली एभिडेन्स बेस जान सकिन्छ र इन्टरभेन्सन।
भनेपछि अहिलेसम्म यत्रो वर्ष भइसक्यो शिक्षा मन्त्रालय गठन भएको, यस्ता आधारभूत कुरा पनि रहेनछ शिक्षा मन्त्रालयमा,
मैले समितिमा हुँदाखेरि एउटा प्रश्न दुई तीनचोटि सोधेको थिएँ, कतिजना शिक्षक रिटायर हुन लाग्छन् भनेर होइन। त्यो अहिलेसम्म चाहिँ नि गर्ने तरिका के रहेछ भन्दाखेरि यो बटम्स अप अप्रोच होइन, के भन्छ रिटायर हुँदै जान्छन्, हरेकले पठाउँछ, यो बटम्स अप अप्रोचमा आइरहेछ। जबकि हामीसँग किताबखाना छ, किताबखानाले हरेक शिक्षकको उहाँको एन्ट्री छ, रेकर्ड त छ, तर एनालाइसिस भएको छैन।
रेकर्ड राख्नुपर्छ।
लिस्ट राखेर उहाँको उमेर कि एजको हदमा कि समयावधिकोमा हुन्छ नि त, त्यो प्रिडिक्ट मात्र गर्ने हो भने बल्ल मैले प्लान गर्न सक्छु नि त। अब आउने वर्ष 1900 जना टिचर रिटायर हुन रहेछ, त्यो एउटा प्रिडिक्सन भयो होइन। अब कोही शिक्षकहरूले पहिल्यै छोड्नु पनि भएको होला, केही हादसा भएको होला, त्यो फरक भयो, तर अन बल पार्क त मलाई आयो भनेपछि मैले ट्रेनिङको अब मोडालिटी चेन्ज गर्ने म ट्राई गरिरहेको छु। त्यसको लागि मलाई कतिवटा लिड स्कुल्सहरू चाहिन्छ, त्यो प्रिडिक्ट गर्न सक्ने भयो के हो। यस्तो आधारभूत कुरा चाहिँ गर्नै पर्छ। अहिले हाम्रो इभन स्कुलको सिएचआरडीमा, सरी, हाम्रो एमिसमा एउटा स्कुलको कोड छ, हाम्रो अर्कोमा अर्को कोड छ होइन। यो कोडहरू मात्रै मिलाएर हेर्ने हो भने पनि हामीले धेरैवटा कुरा ल यो स्कुलमा चाहिँ यस्तो भइरहेको रहेछ, प्रायोरिटी गर्नुपर्छ।
यो सबै सुन्दा त शिक्षा मन्त्रालय त भद्रगोल अवस्थामा चलिराखेको हो,
म भद्रगोल त भन्दिनँ होइन, केही न केही भएर यसमा म्यानेज गर्नुपर्ने र फन्डामेन्टल्स मिलाउनु पर्ने धेरै कुरा छ जसमा मैले एकदम एफर्ट लगाइरहेको छु होइन।
अनम्यानेज हो। अनम्यानेज भनेकै भद्रगोलै त हो नि।
टेक्नोलोजीले गर्नु सक्ने कुराहरू टेक्नोलोजीले गरौँ। अब हामीले तालिम बनाऊँ है, शिक्षक तालिम बनाऊँ, हामीले टिओटी गर्छौँ अनि तालिम केन्द्रहरूमा गरेर गर्छौँ। तर यसपालि अब हामीले अब आउने बजेटमा के गर्न ट्राई गरिरहेछौँ भन्दाखेरि यो चाहिँ नि हरेक वर्ष एउटा लाइसेन्सिङै त भन्दिनँ म होइन, तर एउटा सेल्फ लर्निङ मोडालिटी एउटा सफ्टवेयर हुन्छ जसले चाहिँ नि नयाँ आएको कुराहरू अथवा यस्तो कुराहरू सिम्पल कन्टिन्युसली उहाँले पढेर नेक्स्ट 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 गरेर सिक्नुपर्छ र open untimed list of questions हुन्छ होइन, जसमा चाहिँ नि उहाँले 30 नम्बर 40 नम्बर होइन कि त्यो त अनटाइम्ड पनि हो, जतिचोटि फेल भए पनि हुन्छ होइन, तर त्यो कन्सेप्ट चाहिँ सिक्नु पऱ्यो क्या, मेन कन्सेप्ट सिक्नु पऱ्यो होइन।
होइन होइन, रोके मन्त्रीज्यू, यत्रो सबै कुराकानी गर्दा तपाईँले नै भन्नु तिनवटा काम गर्नुपर्ने छ भनेर हो। ऐन बनाउने कहिले, नियमावली बनाउने कहिले, त्यो ग्यापहरू फुलफिल गर्ने कहिले, यो सबै काम गर्दाखेरि त झन्डै 10 वर्ष लाग्ने भयो।
सुरुवात त कतैबाट गर्नुपर्छ होइन। हामीले धेरैवटा निर्देशिकाको ड्राफ्ट मस्यौदा त तयार गरिसक्यौँ। जसरी हामीले एनइबीको राष्ट्रिय परीक्षा बोर्डको निर्देशिका एउटा ड्राफ्ट मस्यौदा भइसक्यो।
परीक्षा बोर्डको।
अब त्यसलाई फर्दर की एरियाजमा रिभ्यू गरेर त्यो पास गर्छौँ। त्यो गऱ्यो भने यो निर्णयको आधारमा चलिरहेको कार्यविधिमा आधार चलिरहेको निर्देशिकाबाट चल्छ, एउटा लिगल फ्रेमवर्क हुन्छ। त्यसपछि हाम्रो शिक्षा सेवा आयोगको नियमावलीमा काम गरिरहेछौँ, त्यसको पनि एउटा मस्यौदा ड्राफ्ट भइसकेको छ होइन। फरेन अफिलिएट्सको लागि हाम्रो शङ्कर कोइराला सरले उहाँको प्रतिवेदन सिधै दिनुहुन्छ, त्यसपछि चाहिने रिभ्युज चाहिँ के हो त्यसपछि गर्न सक्छौँ होइन। यस्तै गरेर धेरैवटा कुरामा चाहिँ नि हामीले टोली बनाएर सानो सानो समिति बनाएर चाहिँ काम गरिरहेछौँ।
भनेपछि विद्यालय शिक्षा ऐन कहिले आउँछ त? त्यो त प्राथमिकतामा नपरे हो। हुन त त्यो संसदको अधिकार हो,
विद्यालय हजुर, त्यो संसदको अधिकार हो, त्यो समितिमा छ। मैले अस्ति पत्र पनि पठाएको थिएँ, आग्रह पत्र होइन।
पठाउनु भएको छ।
तर कतिवटा कुरा शिक्षा विधेयकमा जे प्रपोज छ समथिङ सिमिलर टु that चाहिँ नि अहिलेबाट हामीले नियमावली काम गर्न थाल्ने हो कि भनेर पनि पुस छ होइन। अहिलेको जति पनि हामीले अब विशेष शिक्षकहरूको सेवा सुविधा रोकिएको थियो फर अ लङ टाइम होइन, त्यसको लागि हामीले अलरेडी पठाइसक्यौँ होइन, कानुन मन्त्रालय पठाइसक्यौँ। कानुनबाट अप्रुभ भएपछि त त्यो कुरिराख्नु परेन। कतिवटा कुरा चाहिँ नि विद्यालय त्यो विधेयक जब ऐनमा परिमार्जन हुन्छ त्यो धेरैवटा शिक्षा छुने ऐनहरूलाई एउटा लेभल अफ संशोधन त्यो के भन्छ कलेक्टिभ एकरूपता दिन सकिन्छ होइन। तर दोस्रो चाहिँ नि त्यो विधेयकले परिकल्पना गरेको धेरैवटा कुरा चाहिँ नि अहिले पनि सङ्घीयता आइसकेपछि परिमार्जन भएको हो नि त, 28 सालको ऐन पनि धेरैवटा कुरा पनि अहिले नै पनि गर्न सक्छौँ। त्यो चाहिँ नि त्यसैको पहल चाहिँ नि अहिले जारी छ।
यो छाता ऐन कहिले आउँछ त?
छाता ऐनकोमा एउटा एक लेभलको ड्राफ्ट भएर छलफलमा गयो होइन। छलफलको त तपाईँलाई थाहा पनि होला। अहिले हामीले हाम्रो प्लानिङ कमिसनको मान्यज्यूसँग हाम्रो कुरा पनि भएको छ, अस्ति युजिसीमा पनि कुरा भएको छ। यसमा एउटा लेखन टोली चाहिँ नि बनाऊ जसले चाहिँ नि अब त यो प्रतिवेदन पनि आयो होइन, त्यसैले भनेको यो विज्ञहरू राख्नु पऱ्यो। त्यो 75 साल र अहिलेको फरक छ नि, धेरैवटा कुरा फरक छ कि उहाँको लेखन टोलीले त्यो बृहत् छलफलमा लगोस्, त्यो चाहिँ नि एकाडेमिक्सहरूको भयो होइन, तर त्यतिले मात्रै चाहिँ पुग्दैन होइन।
तपाईँले भनिराख्नु भएको छ बृहत छलफल छलफल, तर शिक्षक सरुवा मापदण्ड त फेरि चाहिँ शिक्षकको सहमति बिना उनीहरूसँग छलफल नगरिकन आयो भन्ने त छ नि त।
त्यो चाहिँ नि सबै शिक्षकसँग छलफल गर्न सकिएन होइन, फ्यु लाखसँग। तर हाम्रो सिएचआरडीको डिजी साहबले मल्टिपल राउन्ड अफ जुम बैठकबाट चाहिँ नि बसेकै हो है, म पनि बसेको थिएँ। त्यो चाहिँ नि हामीले छलफलमा गएर तपाईँहरूलाई अहिले कहाँ कहाँ समस्या छ, के गर्यो भने सहज हुन्छ भनेर त्यो चाहिँ छलफल नगरिकन चाहिँ छलफल गरेरै ल्याएको हो। यद्यपि त्यसमा वाइड सबै ठाउँमा चाहिँ जान सकिएन होइन, तर कुनै पनि कुरा चाहिँ नि मेरो काम गर्ने तरिका चाहिँ नि कुनै पनि कुरा एक्लै एउटै मात्र पर्सपेक्टिभ सही हुँदैन होइन, कहिलेकाहीँ एकदम इम्पोर्टेन्ट कुरा मिस हुन सक्छ। त्यो सरोकारवाला भनेपछि फेरि कङ्क्रिटमा काम गर्ने एक्चुअल काम गर्ने मान्छेहरूसँग कुरा गरेर गऱ्यो भने चाहिँ नि हामीले बनाउने कानुन भनेको एउटा ट्रान्सपेरेन्सीको लागि, गुड गभर्नेन्सको लागि, प्रिडिक्टेबिलिटीको लागि त्यो चाहिँ आउँछ भनेर त्यो चाहिँ गरेको छ होइन।
एक्चुअल काम गर्ने मान्छे चाहिँ।
त्यो त्यो हजुर हजुर ए ओके
अब ठिक छ, हाम्रो निर्धारित समय सकिसकेको छ, प्राविधिक साथीहरूले भनिराख्नु भएको छ। अबको तपाईँ शिक्षा मन्त्री रहँदा छोटकरीमा भन्दा अबको 5 वर्ष पछाडि, 10 वर्ष पछाडि नेपालको शिक्षा कस्तो हुन्छ?
ओके। एउटा चाहिँ नि संविधानमा लेखिएको हाम्रो बजेटको रेसियो चाहिँ नि फरक हुन्छ होला होइन। यसपालि हामीले यो रिभल्भिङ फन्ड, यो शैक्षिक लोनलाई अझ बढी व्यवस्थित गर्ने परिकल्पना, त्यसमा पनि हामी काम गरिरहेछौँ होइन। 12 कक्षासम्मको शिक्षा चाहिँ नि इन अ ट्रु सेन्स निःशुल्क हुनुपर्छ होइन।
निःशुल्क,
उच्च शिक्षा संविधानले निःशुल्क भनेर कतै बोलेको छैन होइन, तर हाम्रो करले उच्च शिक्षालाई पनि धेरै फन्ड गरिरहेछ। तर जबसम्म विद्यालय शिक्षा चाहिँ नि in a true sense free हुँदैन त्यति बेलासम्म उच्च शिक्षा चाहिँ नि विपन्न वर्गको लागि चाहिँ नि निःशुल्क हुनु पर्यो, तर जसले तिर्न सक्छ उहाँहरूले चाहिँ नि सशुल्क हुनुपर्छ।
निःशुल्क, सशुल्क हुन्छ।
त्यसपछि हाम्रो टेक्निकल र भोकेसनल ट्रेनिङ त्यो ठुलो पार्ट हो, त्यो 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 किन इनफ छलफलमा आउँदैन मलाई अचम्म लाग्छ होइन।
त्यो ग्याप छ, त्यो ग्याप छ।
त्यो अहिलेको मोडालिटी भन्दा चाहिँ नि एकदम फरक मोडालिटीमा यसै वर्ष पनि हामी ट्राई गर्छौँ होइन। यो चाहिँ नि अप्रेन्टिससिप मोडलमै जानुपर्छ, जहाँ चाहिँ नि यदि क्यामेरा चलाउने हो भने यहीँ अब तपाईँले कति स्टुडियोमा काम गर्नु पर्यो, 70% स्टुडियोमा बसेर काम गर्नु पर्यो र 30% चाहिँ नि बुझ्नु पर्यो, भाषा पनि बुझ्नु पर्यो, सिक्नु पर्यो, यो बिग्री यस्तो थ्योरी बुझ्नु पर्यो।
स्टुडियोमै बसेर उसले काम गर्नु पर्यो, थ्योरिटिकल कुरा बुझ्नु पर्यो।
त्यो मोडालिटी चेन्ज गरेर अनि एकदम चाहिँ नि मैले परिकल्पना गरेको शिक्षामा चाहिँ नि हामीले सिकाइलाई महत्त्व दिन्छौँ र सेल्फ लर्निङलाई महत्त्व दिन्छौँ है। किनभने अहिलेको जमानामा केही कुरा मेमोराइज धेरै गर्नु पर्दैन, एउटा गुगल गरे आइहाल्छ होइन। भनेपछि हाम्रो करिकुलमको ढाँचा परिवर्तन हुन्छ। हामीले विद्यार्थीहरूलाई आफूलाई चाहिने इन्फर्मेसन खोज्ने कहाँ चाहिँ सिकाउँछौँ के, न कि यो सम्झिनै पर्छ, यो मेमोरीमै राख्नुपर्छ भन्ने एकदम घोक्ने प्रथा त्यो छ नि, त्यहाँबाट चेन्ज भएर जान्छौँ। र फोकस यसैपालि पनि ट्राई गरिरहेछौँ। आइटीमा चाहिँ नि यो IT अहिले ऐच्छिक छ होइन, त्यसलाई चाहिँ नि म्यान्डेटरीमा लगेर र त्यसको टिचर्सहरू चाहिँ नि त्यो काम गर्ने नै मान्छेहरू होइन, उहाँहरू एक्सपिरियन्स मान्छेहरूबाट चाहिँ नि पढाउने दिशातर्फ लानुपर्छ। र एउटा भाष्य सबैजनाले ब्याचलर्स गर्नुपर्छ, सबैजनाले मास्टर्स गर्नुपर्छ, मलाई अहिले पनि भन्छ तिमी पिएचडी किन गर्दैनौ भनेर, त्यो भाष्य चाहिँ चेन्ज गर्नुपर्छ।
त्यतातर्फ हामी लाग्छौँ। हस्, धन्यवाद। यहाँलाई चाहिँ शुभकामनासहित धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो यसको लागि पनि।
हस् हजुर, धन्यवाद हजुर।
आदरणीय दर्शकवृन्द, आज हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठसँग बसेर शिक्षा मन्त्रालय र शिक्षा मन्त्रालयका गतिविधिका बारेमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रका अर्का विज्ञसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।